सशस्त्र प्रहरी बल नेपालको निशान झण्डा लिएर निशानप्रति अगाडि बढिरहेको छ। समारोहमा प्रशिक्षार्थीहरूबाट निशान भगवती सलामी अर्पण गर्ने कार्यक्रम रहेकोले उपस्थित सम्पूर्ण महानुभावहरूमा यथास्थानमा उभिदिनु हुन निवेदन गर्दछु। धन्यवाद। आसन ग्रहणको लागि निवेदन गर्दछु। यस पश्चात शपथ ग्रहणको कार्यक्रम रहेकोले प्रशिक्षार्थीहरूलाई सफेद कलमद्वारा शपथ गराइदिनु हुन।
जनताको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्न नेपालको संविधानप्रति पूर्ण निष्ठावान रही आफ्नो सम्पूर्ण योग्यता, ज्ञान र विवेकले भ्याएसम्म आफ्नो कर्तव्यलाई भय, पक्षपात, लोभ, माया वा द्वेष भाव नराखी पालना गर्नेछु। धन्यवाद।
शपथ ग्रहण पश्चात अब राष्ट्रिय सलामीको कार्यक्रम रहेकोले उपस्थित सबैमा यथास्थानमा उभिदिनु हुन निवेदन गर्दछु।
कसैले चुहाउन सक्छ, म त आफ्नो चिन्छ नै। गुमेलीका सातै रङ्ग गोर्खेली सूर्यमा एकाकार भए जस्तै अब समस्त नेपाली राष्ट्रभक्तिको गाथा बोकेर राज्यको बृहत्तर हित र कल्याणका खातिर एक ढिक्का हुनुको विकल्प छैन। त्यसैले आज हामी नै प्रतिबद्धता व्यक्त गरौँ। समारोहको अर्को चरणमा यस तालिमका उत्कृष्ट प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण गरिदिनु हुन तथा दीक्षित भइजाने प्रशिक्षार्थीहरू एवं बधाई छ प्रशिक्षार्थी सशस्त्र प्रहरी जवान अमर बहादुर राजकोटी। त्यसै गरी सिसम 226 ठ सशस्त्र प्रहरी जवान आधारभूत तालिममा सर्व
समूह क र ठ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको संयुक्त दीक्षान्त कवायद समारोहमा उपस्थित सशस्त्र प्रहरी परिवार महिला सङ्घीय उपाध्यक्षज्यू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, अवकाशप्राप्त सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यू लगायत सम्पूर्ण उपस्थित अतिथिज्यूहरू, यस मातातीर्थ स्थित वैकुण्ठनाथ दिव्यधामका स्वामी हरिओमज्यू, यस समारोहमा उपस्थित हुनुभएका आमन्त्रित विशिष्ट अतिथि महानुभावहरू, सशस्त्र प्रहरी उपरीक्षकज्यूहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस प्रतिष्ठानमा पाल्नुभएका यस तालिमका प्रशिक्षार्थीहरूका आदरणीय अभिभावकज्यूहरू, सिनियर अधिकृतहरू, विज्ञ पत्रकार मित्रहरू, राष्ट्रसेवक सशस्त्र प्रहरी कर्मचारीहरू, उपस्थित महिला तथा सज्जनवृन्द, सर्वप्रथम सिसम 226 समूह क र ठ सशस्त्र प्रहरी जवान आधारभूत तालिमको यस संयुक्त दीक्षान्त कवायद समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित भई तालिममा उत्कृष्ट स्थान हासिल गर्ने प्रशिक्षार्थीहरूलाई पुरस्कार वितरण साथै प्रशिक्षार्थीहरूलाई औपचारिक रूपमा दीक्षित गर्ने मौका पाउँदा मलाई ज्यादै खुसी लागेको छ। यस सुवर्ण अवसर प्राप्त भएकोमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय, मानव स्रोत विकास विभाग तथा आयोजक वर्गप्रति हार्दिक आभार प्रकट गर्दछु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, अर्थात् जन्म दिने आमा र मातृभूमि स्वर्गभन्दा माथि हुन्छ। यही मर्मलाई आत्मसात गर्दै मातृभूमि नेपालको रक्षार्थ सशस्त्र प्रहरी बल नेपालमा सेवा प्रवेश गरी तालिमका कठिन चरणहरू सफलतापूर्वक सम्पन्न गरी आज विधिवत रूपमा यस प्रशिक्षण प्रतिष्ठानबाट दीक्षित हुन लाग्नुभएका सशस्त्र प्रहरी जवानहरूलाई म हार्दिक बधाईका साथ राष्ट्र सेवाको यो महान कर्मको मार्गमा हार्दिक स्वागत गर्दछु। सशस्त्र प्रहरी बल नेपालको स्थापनाको 19औं वसन्तमा आइपुग्दा मुलुकका 77वटा जिल्लामा परिचालन भई राज्यद्वारा प्रदत्त जिम्मेवारीहरूलाई अक्षरशः पालना गर्दै आइरहेको छ। देश र जनताको हितलाई केन्द्रमा राखी कार्य सम्पादन गरी यस सङ्गठनले छोटो अवधिमा नै जनताको मन जिती एउटा सक्षम सुरक्षा अङ्गको रूपमा स्थापित भइसकेको छ र आज सशस्त्र प्रहरी बलको माग हरेक क्षेत्रबाट भइरहेको छ। आजको यस अवस्थामा आइपुग्न कार्यक्षेत्रमा सशस्त्र प्रहरी कर्मचारीहरूले देखाएको उत्कृष्ट त्याग र बलिदान नै प्रमुख कारणहरू हुन्। तसर्थ कर्तव्यको बलिवेदीमा राष्ट्र र सङ्गठनका खातिर आफ्ना प्राण उत्सर्ग गर्ने ती अमर सशस्त्र प्रहरीहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। आज दीक्षित हुने जवानहरू, यस तालिम पश्चात तपाईँहरू यस सङ्गठनको एक कर्मठ सदस्य सशस्त्र प्रहरी जवान बन्न सफल हुनुभएको छ। यो तपाईँहरूको लागि गौरवको कुरो हो।
यस तालिमले तपाईहरूको व्यक्तिगत तथा व्यावसायिक जीवनमा अत्यन्तै महत्त्व राख्दछ। यो तालिम तपाईहरूका लागि फौजी जब पनि हो। तालिम अवधिमा जुन ज्ञान, कला, कौशल हासिल गर्नुभएको छ त्यसको उच्चतम प्रयोग गर्दै विद्यमान नीति नियम, मानव अधिकार र मानवीय कानुनको संरक्षण गर्दै मुलुक र जनताप्रति उत्तरदायी बनेर शान्ति सुरक्षा कायम गर्ने गराउने काममा परिचालित हुनुहुनेछ भन्ने सङ्गठनको विश्वास रहेको छ। आज राष्ट्रले तपाईहरूलाई सुरक्षाकर्मीको अधिकार सुम्पेको छ। अधिकार प्राप्त हुँदा त्यसले सँगसँगै जिम्मेवारी पनि साथमा बोकेको हुन्छ भन्ने तथ्यलाई मनन गर्दै आजबाट बढी जिम्मेवार भएर कार्यक्षेत्रमा लाग्न र आफ्ना व्यक्तिगत सुख सुविधालाई थाती राखी मुलुक र जनताको हितलाई केन्द्रमा राखी परिचालित हुन म यसै अवसरमा निर्देशन दिन चाहन्छु। सशस्त्र प्रहरी बलको कार्यक्षेत्र झनै चुनौतीपूर्ण बन्दै गएको छ। यस प्रशिक्षण प्रतिष्ठान र मातहत प्रशिक्षण केन्द्रहरूमा सञ्चालन भएको तालिमले तपाईलाई एक योग्य, असल र इमान्दार राष्ट्रसेवकको रूपमा 24 घण्टा राष्ट्र र जनताको सेवामा समर्पित हुने अनुशासित र व्यावसायिक सशस्त्र प्रहरी जवान बनाएको छ। तपाईहरू कार्यक्षेत्रमा खटिँदा राज्यको राजनैतिक, आर्थिक र सामाजिक परिवर्तनहरूलाई आत्मसात गरी सङ्गठन र राज्यलाई समस्या सिर्जना नहुने गरी सुझबुझका साथ आफूलाई राष्ट्र सेवामा समर्पित गर्न समेत म यसै अवसरमा निर्देशन दिन चाहन्छु। हाम्रा आदरणीय अभिभावकज्यूहरू, यहाँका सन्ततिहरूले राष्ट्र सेवाको महान मार्ग चुनेका छन्। जन्माई हुर्काई उच्च शिक्षा र संस्कार प्रदान गरी सशस्त्र प्रहरी बल नेपाल जस्तो गौरवमय सङ्गठनको सदस्य हुन प्रेरणा गर्नुहुने जन्म दिने आमाहरू तथा कर्म दिने बुबाहरूको यो उच्च सोचको म प्रशंसा गर्दै उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न पनि चाहन्छु। यहाँका सन्ततिले रोजेको बाटो पक्कै पनि सहज नहोला, तर तालिमको माध्यमबाट ती नवप्रवेशी युवाहरूलाई नेपाल आमाको वात्सल्यतामा रमाउने र नेपाली माटोमा त्याग र बलिदानको फुल फुलाउने हामीले बनाइसकेका छौँ। यहाँहरूको मार्गदर्शनले फौजी जीवन अँगालेका राष्ट्रसेवक छोराहरूले आफ्नो मातापिता र परिवारको प्रतिष्ठालाई अझै फैल्याउनेछन् र आफूलाई योग्य सन्तानको रूपमा प्रमाणित गर्दछन् भन्ने विश्वास हामीले लिएका छौँ। कुनै पनि तालिम सञ्चालन एक कठिन कार्य हो र सफलतापूर्वक सम्पन्न गर्नका लागि विभिन्न क्षेत्रबाट सहयोगको आवश्यकता पर्दछ। यस तालिमको प्रशिक्षणको दौरानमा सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट प्राप्त निर्देशनका साथै सुरक्षा निकाय लगायत प्राज्ञिक क्षेत्रबाट प्राप्त भएको सहयोगको लागि यसै अवसरमा म प्रमुख अतिथिको हैसियतले हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। यस शुभ घडीमा सशस्त्र प्रहरी जवान आधारभूत तालिम सञ्चालनका लागि यस प्रशिक्षण प्रतिष्ठान र मातहत शिक्षालयलाई अवसर प्रदान गर्नुहुने सङ्गठन प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक श्रीमान शैलेन्द्र खनालज्यू तथा सशस्त्र प्रहरी बल नेपाल मानव स्रोत विभागप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। साथै प्रशिक्षण कार्यमा अहोरात्र खटिनुहुने प्रशिक्षण प्रतिष्ठानका प्रशिक्षकहरू र सशस्त्र प्रहरी बल विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारका समादेशकज्यू लगायत सम्पूर्ण प्रशिक्षक वर्गको योगदानको उच्च मूल्याङ्कन गर्दै म यसै अवसरमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यस तालिममा सर्वोत्कृष्ट हुने विभिन्न विधाका उत्कृष्ट प्रशिक्षार्थीहरू तथा सफलता हासिल गर्नुहुने सम्पूर्ण प्रशिक्षार्थीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूको पेसागत तथा व्यक्तिगत जीवनमा सफलताको शुभकामना व्यक्त गर्दै राज्यले सुम्पिएको जिम्मेवारीहरू त्रुटिरहित ढङ्गबाट सम्पन्न गर्न समेत म निर्देशन दिन चाहन्छु। अन्तमा मलाई यस दीक्षान्त समारोहमा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी जुन मैले केही मन्तव्य राख्ने अवसर पाएँ, यो अवसर प्राप्त भएकोमा म मानव स्रोत विभागप्रति र आयोजक वर्गप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा केही भनाइहरू म यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। आसन ग्रहणको लागि निवेदन गर्दछु।